संसारभरि कहीँ पनि अर्थतन्त्रमा ऋण चाहिँ र राष्ट्रिय ग्रस नेसनल प्रोडक्टको 40% नाग्यो भने त्यसलाई चाहिँ अर्थको शुभ सङ्केतको रूपमा मानिन्न। त्यसमाथि पनि हामी के को निम्ति चाहिँ नि यो ऋणहरू थप्दै गइरहेछौँ भनेदेखि सामान्य प्रशासन धान्न अनि त्यसपछि ऋणको सावाबाई तिर्नको निम्ति। यो वास्तविकता हो। यो अहिलेको अर्थमन्त्रीजीको दोष मैले लाउन खोजिरहेको छैन। यो राष्ट्रिय अर्थतन्त्रको निरन्तरतामा जुन खालको अवस्था छ त्यसलाई गम्भीर भएर सोच्नुको निम्ति मात्रै मेरो आग्रह हो। झन्डै झन्डै गत वर्षको राष्ट्रिय बजेटको 61% चाहिँ नि सामान्य प्रशासनमा खर्च भयो, 20% ऋण र के अरे सामा ब्याज तिर्नुको निम्ति खर्च भयो, 81 भयो। 19%, बाँकी 19% मध्ये 70% पुँजीगत खर्चमा हामीले प्रभावित गऱ्यौँ। क्षमा पाऊँ, 70% पुँजीगत खर्चमध्ये पनि मैले अस्ति पनि मात्रै भने, त्यसलाई दोहोऱ्याउन चाहन्न। यत्रो ठुलो दुई तिहाईको सशक्त सरकारले एक तिहाई पनि पुँजीगत खर्च गर्न सकेन। 31 अहिलेसम्मको 10 महिनाको केही दिन अगाडिको रेकर्डमा खालि 31% मात्रै पुँजीगत खर्च भएको छ। यो खालको एउटा राष्ट्रिय परिस्थिति, यो एउटा अर्थमन्त्री, अहिलेको अर्थमन्त्रीलाई मात्रै भन्नु मैले भनिरहेको छैन। यो खालको राष्ट्रिय परिवेश जुन छ त्यसमा परिवर्तन कसरी गर्न सक्छौँ, त्यसमा हामी कति गम्भीर छौँ, त्यसमा दृढता, प्रतिबद्धता र आँट हुन सकेन भने अर्थतन्त्र हामी जुन ढङ्गले चाहिँ नि अगाडि राख्ने सोच गरेका छौँ। मन्त्रीजीले जसरी 37वटा चाहिँ नि कार्यक्रम र यो सिद्धान्त र प्राथमिकता लिनुभएको छ, सिद्धान्तका सम्बन्धमा त कुनै विवादै छैन, प्राथमिकताको सम्बन्धमा चाहिँ केले प्राथमिकता पाउनुपर्छ अहिलेको राष्ट्रिय स्थितिमा भन्ने कुरा गम्भीर रूपले सोच्नुपर्ने अवस्था मैले देखाएको छु। अहिले अन्तर्राष्ट्रिय परिवेश स्थिति सहिलो छैन।